म नयाँ खुलासा गर्न चाहन्छु। म धेरै शोभा पाठक एक्लै गएको होइन, नेपाल कम्युनिस्ट पार्टीमा 2000 युवा लिएर प्रवेश गरेको छोरी हो। त्यही युवाहरू महेश बस्नेत मात्रै एकजना होइन होला, शोभा पाठक पनि हो भने म तपाईँसँग आएर भेटेर होइन। र यत्रो ठुलो अफर आएको थियो, बा भोलि पर्सि के थाहा मन्त्रीले पो बनाइदिन्थ्यो कि। वान टाइमको घटना चाहिँ दिल्लीमा छ। त्यसैले दिल्ली स्थित Gurgaon Tulsi health care hospital हो, जुन तपाईँहरूले मिडियामा पनि सुनिरहनु भएको। दुईजना केटा आएर म माथि लुटपिट भएको छ, कुटपिट भएको छ, मेरो सामान लगेको छ, घर गहना लुटेको छ। त्यो पनि मसँग प्रमाण छ, मैले बिना प्रमाण कसैलाई केही गरेको छैन, प्रमाणै शुद्ध छ। र अर्को एउटा गरेर मलाई यस्तो औषधि खुवाइएको थियो साथी हो, यो म आज देखाउनु बाध्य साथी हो। मैले लभ लेटर लेखेर पठाएको होइन, मैले किटानी जाएँ विथ प्रमाण दिएर पठाएको हो, लगेर हालेको हो। 120 पन्नाको प्रमाण थमाउँदा प्रहरीले सानो तिनो नठान्नुहोस्, महिला भनेको देवी हुन्, जब पुज्न जानिन्छ त्यहाँबाट राम्रै कुरा हुन्छ, पुज्न जानिन भने एउटा राक्षसको रूपमा निक्लिन पर्यो भने महिलाले जे पनि गर्न सक्छ। भुँडो हत्या, जबरजस्ती करणी र डाका चोरी थियो साथीहरू। तिनवटा मुद्दा थियो, तिनवटा मुद्दा अरू सामान्य व्यक्तिलाई एउटा सानो मुद्दा होइन, उजुरी दिएको भरमा कठाघरभित्र पुग्राइन्छ।
Subscribe now and press the bell icon.
र त्यति बेला उहाँले मलाई लिएर जाँदाखेरि म माथि अनैतिक कार्य भएको र त्यही बेलाको प्रेग्नेन्सी चाहिँ अस्ति भर्खरै उहाँले मलाई त्यो षड्यन्त्रपूर्वक गरेको एबोर्सन पनि थियो। म माथि लागेको आरोप धेरै छन्, पत्रकार साथीहरूले धेरैले गर्नुभएको थियो, त्यो बाहिर नियोजित रूपमा बनाइएको हो। मेरो मोबाइल लुटेर, मेरा घरमा आएर गुन्डा पठाएर कुटेर मेरा मोबाइल लगेर उहाँहरूले मेरा मोबाइलमा भएका गोप्य फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू र मेरा आफ्ना निजी कागजपत्रहरू राखेर मेरो धेरै चरित्र हत्या गर्ने कामहरू भएर आएको हो। साँच्चै नै त्यो घटना सत्य थिएन, मेरा आफन्तहरूको फोटोहरू थियो। यो चाहिँ यहाँहरूले बुझ्न जरुरी छ भन्न चाहन्छु। त्यस्तै गरी अहिले महेश बस्नेतको विषयमा कुरा उठिरहँदा उहाँले म माथि गरेको अन्याय के कति हो भन्ने कुरा त मैले तपाईँहरूलाई भनिराख्न पर्दैन, किनकि धेरै मिडियाका साथीहरूले हालिसक्नु भएको छ र विभिन्न प्रमाणहरू मैले पेस गर्दै पनि आइरहेको छु। मैले 13 गते चाहिँ टेकु परिसरमा निवेदन दर्ता गराएको थिएँ। त्यो दर्ता गराउन मलाई धेरै नै पापड पेल्नु पर्यो। मलाई 9 चोटिसम्म कहिले तल मिलेन, कहिले माथि मिलेन, कहिले टाउको मिलेन, कहिले पुच्छर मिलेन भनियो। मैले के कारणले हुँदैन त त्यति भन्नुहोस् न भन्दा पनि उहाँहरूले टु मच प्रमाण छ तर यहाँ मिलेन र त्यहाँ मिलेन भनेर मलाई धेरै अल्झाउने कोसिस गरियो। त्यसको बावजुद पनि मैले दर्ता गर्न चाहिँ सफल भएँ। दर्ता गरिसकेपछि अहिलेको चरणमा उहाँहरूले मलाई धेरै आज दस्तावेज गर्न आउनुहोस् भन्नुहुन्छ, जान्छु, भोलि चाहिँ परिवर्तित मुद्दाको लागि परिवर्तित नाम हो, यो चाहिँ गर्नुपर्छ, तपाईँले आउनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि म गएँ, जाँदाखेरि त्यो गरियो। आज चाहिँ मैले सुनिरहेको छु, आज पनि म टेकु परिसर कार्यालयमा गएर आएको हो र सरकारी वकिल कार्यालयमा पनि गएर आएको हो। प्रहरीलाई सोध्यो भने हामीले निर्देशन मागिरहेका छौँ भन्छन्, तर सरकारी वकिलमा म जाँदाखेरि हामीले प्रहरीले ल हेर्नुहोस् यस्तो तामेलीमा राख्नलाई यस्तो फाइल पठाइयो भनेर भनिरहेको अवस्थाहरू छ। यसले चाहिँ हामीले कसरी न्याय पाउँछौँ? साँच्चीकै नेपालमा राज्य भएको अनुभूत नभएको महसुस गरेको छु। म जतिको महिला, म आफैमा पनि मलाई आफैलाई के भनौँ कि तपाईँहरूको अगाडि म बोल्न सक्ने अवस्थामै छैन। म जतिको महिला, मलाई यो मिडियाहरू राखेर न्याय मागिरहँदा लाज पनि लागिरहेको छ कि अब सामान्य नागरिकले के गर्छन्? मैले जनताको लागि एउटा केही गर्छु, समाजमा म केही गर्छु, नारीहरूको लागि म केही गर्छु, समाज एउटा परिवर्तित गर्छु भनेर एउटा पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्य भइरहँदाखेरि म आफै एउटा तपाईँहरूको सहारा मागेर न्याय मागिरहनु पर्दाखेरि यो राज्य कता गएको छ, राज्य प्रहरी प्रशासन छ र भन्ने अनुभूत भएको छ साथी हो। अब हामीले के आशा गर्न सक्छौँ? म जतिको महिला तपाईँहरूको सहारा लिएर न्याय माग्न आउनुपर्ने अवस्था पुर्याइरहेको छ यो सरकारले र नेपाल कम्युनिस्ट पार्टीले के हेरेर बसिरहेको छ? म त्यही पार्टीको एउटा केन्द्रीय सदस्य हो, युवा सङ्घको त्यही पार्टीको एउटा पोलिट ब्युरो सदस्य, म पूर्व मन्त्री र अहिले त्यही पार्टीको युवा सङ्घको इन्चार्ज रहेको व्यक्तिबाट म पीडित हो भनेर बस्दै गर्दा र महिनौ दिन यो एउटा राष्ट्रियकरण जस्तो भइसक्दा पनि नेपाल कम्युनिस्ट पार्टीले आज कसैलाई कारबाही गर्न सकेको छैन। के मदन भण्डारीले यही कम्युनिस्ट सिकाएको हो त? कम्युनिस्ट यही हो। यो नेकपा एमालेको हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीज्यूलाई मेरो प्रश्न पनि हो, तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँले जनतालाई के दिनुहुन्छ अनि जनताको सामुमा गएर के मुद्दा बोकेर हिँड्नुहुन्छ भनिन्छ।
महिलालाई 50% दिएको छ भनेर यही हो, व्यवहारमा हुनु पर्दैन। त त्यहीको चेली होइन म, महिलाई त्यही पार्टीबाट त दमन गरिन्छ भने तपाईँहरूले अरू जनतालाई के दिनुहुन्छ? र मदन भण्डारीले सिकाएको कम्युनिस्ट यही हो त? गुन्डाहरू पालेर बस्ने, चोर फटा डाकाहरू पालेर बस्ने त्यही पार्टीमा एउटा चेली रुँदै सडकमा हिँड्दा आवाज उठाउन नसक्ने अनि तपाईँहरू जनताको मुद्दा बोकेर हिँड्ने? के मैले पनि सडकमा गएर रुनुपर्ने? एउटा अस्ति भर्खरै एउटा घटना सुने भुवन गिरीजीको, के उहाँहरू पद पावरमा रहेकै कारणले गर्दाखेरि त्यो अवस्थामा पुग्नु परेको हो त? र म पनि त्यसरी नै जानुपर्ने हो भनेर म यो सरकार र हाम्रो कम्युनिस्ट पार्टीलाई पनि सोध्न चाहन्छु। र मैले तिनवटा मुद्दा लगाएको थिएँ। तिनवटा मुद्दामा म तपाईँहरूलाई भन्नुपर्छ, भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी थियो साथीहरू। तिनवटा मुद्दा थियो। तिनवटा मुद्दा अरू सामान्य व्यक्तिलाई एउटा सानो मुद्दा होइन, उजुरी दिएको भरमा कठाघरभित्र पुग्राइन्छ, उसलाई सोधखोज केही पनि हुँदैन, ऊ कहाँ छ पहिला पक्रिन लागिन्छ। ठुला बडा व्यक्तिहरूलाई ती तिनवटा जघन्य अपराध फौजदारी अभियोग लगाउँदाखेरिसम्म आज सरकारले के हेरेर बसिरहेको छ? टेकु परिसर प्रमुखले के हेरेर बसिरहनु भएको छ? जाँदासम्म भेट्न मान्नु हुँदैन, उहाँ कुनै आन्सर दिन सक्नु हुँदैन। त्यहाँको प्रवक्तालाई सोधियो, तपाईँ सूचना अधिकारी हो, तपाईँले मलाई मेरो मुद्दाको बारेमा जानकारी गराउनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने मलाई त थाहै छैन, अनुसन्धान अधिकृत तोकेका थियौँ, उहाँहरूलाई थाहा छ, यो विषयमा त म मुछेकै छैन, मैले हेरेकै छैन भनेर भन्नुहुन्छ। यस्ता गैर जिम्मेवारी शब्दहरू दिएर छुट पाइन्छ? मैले हेरिरहेको हो, प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ। के गर्दो रहेछ प्रहरीले? सामान्य नागरिक बनेर एउटा न्याय खोजौँ, सडकमा नतताउँ, एउटा अनुसन्धान गर्न म सहयोग गरौँ भनेर आजको दिनसम्म हेरेर बसिरहेको थिएँ। अब म हेर्नेवाला छैन। यहाँहरूलाई म भन्न चाहन्छु, यदि म गलत छु भने तपाईँहरूले आएर मलाई हत्कडी लाएर लिएर जानुहोस्, होइन भने मैले दिएको मुद्दाको प्रमाणसहित दिएको छु, 120 पनाको साथी हो। म रोएर हिँड्नुपर्ने, म सडकमा गएर लम्पसार पर्नुपर्ने हो न्याय माग्नको लागि? हामी छोरीहरू रुँदै हिँडेपछि पाउने हो न्याय? सडकमा गएर आन्दोलन गर्नुपर्ने हो? म जतिको महिलालाई तपाईँहरूले यो गर्नुहुन्छ भने अरू महिलालाई के गर्नुभएको होला? म त एउटा प्रतिनिधि पात्र मात्रै हो साथी हो। यस्ता भिआइपीबाट धेरै महिलाहरू पीडित हुनुभएको छ, धेरै महिलाहरूले आफ्नो आवाज चाहिँ उठान गर्न सक्नुभएको छैन, धेरै महिलाहरू मर्न बाध्य बनाएको छ, होटलमा लगेर मारिएको छ, बलात्कार गरिएको छ। महिलाहरूमाथि सधैँ दमन गर्ने हो त? हामी साँच्चीकै एउटा च्यातिएको कपडा भुइँ पुस्ने टालो हो? हो भने हो भन्नुहोस्, होइन मैले बुझेअनुसार महिलाको अर्थ थियो भने त महिला भनेको त यस्तो चिज हो, हरेक कुरामा अर्थ राखेकी छिन्। महिला भनेको एउटा ममताको खानी पनि हुन्छन्। महिला भनेको हे भनेको हिम्मतवाली र ला भनेको लालन पालन पोषण, यस्तै जिम्मेवारी पदमा रहेको महिलाहरूमाथि तपाईँले यति गर्नुहुन्छ भने महिलालाई छोयो भने सिद्धिन्छ। यो इतिहासले बताएको छ साथीहरू। यो तपाईँहरूले सरोकार निकायमा पुर्याइदिनुहोस्। महिला सीतालाई एउटा अपमान गरेको बेलामा एउटा लङ्का गुमाउनु परेको इतिहास पनि साँची छ र यशोदालाई अपमान गरेको बेलामा कंसकालै समाप्त भएको इतिहास छ। त्यसैले महिलालाई सानो तिनो नठान्नुहोस्। महिला भनेको देवी हुन्। जब पुज्न जानिन्छ त्यहाँबाट राम्रै कुरा हुन्छ, पुज्न जानिन भने एउटा राक्षसको रूपमा निक्लिन पर्यो भने महिलाले जे पनि गर्न सक्छ। त्यसैले सरोकार निकायले यो सुन्न चाहने सरोकार निकायले सुन्नुहोला। तिनवटा मुद्दा लगाएको छु। तिनवटा मुद्दा मध्ये जुन तिनवटा मुद्दा भनेको छु, तिनवटा मुद्दामा मसँग 120 पनाको प्रमाण छ। जुन प्रमाण भ्रूण हत्याको थियो, भ्रूण हत्याको प्रमाणमा मलाई एउटा डाक्टर मनिषा कार्की भन्नेसँग षड्यन्त्रपूर्वक एउटा गरेर मलाई यस्तो औषधि खुवाइएको थियो साथी हो। यो म आज देखाउन बाध्य हुन्छु, मैले यहाँभन्दा पहिला देखाएको थिइनँ मेरो हातबाट। यसरी षड्यन्त्र गरेर गरेको कन्भर्सेसन मैले उहाँहरूलाई दिएको छु र मैले यो औषधि खाँदा मेरो बच्चा त मर्दैन नि भनेर उहाँलाई धेरै क्वेसनहरू गर्दा मर्दैन बच्चा, केही पनि हुँदैन भनी भनी मलाई औषधि खुवाएर मेरो धेरै ब्लिडिङ भइसकेपछि मलाई मेगा हस्पिटलमा 11 जनावरीमा पुर्याइएको छ साथी हो। यसको पनि मसँग प्रमाण छ, मैले बिना प्रमाण कसैलाई केही गरेको छैन, प्रमाणै शुद्ध छ। र अर्को त्यस्तै क्रममा चरक हस्पिटलमा 2078 साल 9 महिना 19 गतेका दिन पनि गरिएको उहाँकै हस्ताक्षर भएको मसँग कागज छ, मैले आजसम्म देखाएको थिइनँ। यो चाहिँ जुम गरेर लिइदिनु होला तपाईँहरूले, म यो पनि भन्न चाहन्छु। हस्ताक्षर छ, मैले यो भ्रूण हत्याको लागि के हुनुपर्ने हो योभन्दा बढी, र किन तामेलीमा लगियो, के चाहिने हो? प्रमाण पुगेन मलाई माग्नुहोस्, म थप प्रमाण दिन तयार छु, तर अनुसन्धान गर्नु पर्दैन। के कारणले लगिन्छ तामेलीमा?
अर्को थियो जबरजस्ती करणी, त्यो मैले भिडियो खिचेर मैले लिएर आउने कुरा हुँदैन, म आफू स्वयं नै भिक्टिम हो भन्दै गर्दाखेरि त्यो नै इनफ प्रमाण हो भन्ने लाग्छ मलाई र अनुसन्धान गर्नु पर्दैन। आजसम्म मेडिकल टेस्ट गरिन्न, आजसम्म मेरो घटनास्थलको मुचुल्काहरू गरिएको हुँदैन। अर्को छ डाका चोरी। डाका चोरी भनेको त तपाईँहरूलाई थाहा नै छ र यसमा कसरी लगाइयो उहाँलाई भनेर भन्नुहुन्छ भने 7 गते हाम्रो ठुलो एउटा झगडा जस्तो पर्यो, त्यहाँभित्र अनैतिक कार्यहरू पनि भए। 8 गतेको बिहान मैले फोन उठाइरहेको थिइनँ। फोन नउठाउँदाखेरि चाहिँ उहाँले मलाई पछि यस्तो यस्तो तिम्रो घरमा चाहिँ यसरी लुटपाट हुँदैछ, तिम्रो छापा मार्न आउँदैछ भनेर उहाँले मलाई म्यासेज गरिसकेपछि मैले के सोचेँ, साँच्चीकै अब होला यतिकै, यो साँच्चीकै हो भने त उहाँले प्रहरीलाई जानकारी गराउने हो नि त, आफ्नो घरमा कसैले छापा मार्दैछ, कसैले लुटपाट गर्दैछ भने त उहाँले कसैलाई बोलाउने हो भन्ने लागेर मैले जिस्काएको सोचेर ठिकै छ भनेर भने। त्यसपछि उहाँले म नजिकै आइसकेँ भनेपछि मलाई डर पनि लाग्यो, साँच्चीकै होला भन्ने मैले आश्वासन लाग्यो। मैले होइन होला भन्दाखेरि उहाँले मलाई तल पुगेँ भनेर भन्नुभएको छ। त्यसपछि मैले ढोका खोलेँ, ढोका खोल्दाखेरि दुईजना केटा आएर म माथि लुटपिट भएको छ, कुटपिट भएको छ, मेरो सामान लगेको छ, घर गहना लुटेको छ, डकुमेन्ट लगेको छ। आज म नयाँ खुलासा गर्न चाहन्छु, म धेरै पीडित नै भएर बसेको थिएँ, तर म कति बेला भन्ने होला जब समय कुरिरहेको थिएँ। उहाँको कपडा लगेको छ त्यहाँबाट, चोरले कपडा लग्छ, चोर्न आएको हो भने उहाँको झोला लगिएको छ, उहाँले लगाउने चप्पल लगिएको छ। कतिपय त आजको दिनमा पनि मेरो घरभित्र छ। मैले यो आजसम्म भनेको थिइनँ। चोरले झोला चोर्न आउँछ, सुन त लुट्यो लुट्यो, मोबाइल त लुट्यो लुट्यो, लुटेर बनाउन आएको होला, चप्पल कसले लग्यो, झोला कसले लग्यो? त्यही घरमा भएको कोट उहाँले अस्तिको दिनमा कार्यक्रम लगाउनु भएको छ र मैले कमेन्ट गरेको छु साथी हो, त्यहाँ कोट त लगिएछ, झोला त लगिएछ, अनि मेरो मोबाइल र गहना चाहिँ कसले लगेछ, कस्तो चोर आएछ होला भनेर मैले उहाँको वालमा गएर कमेन्ट गरेको छु। अनि के चाहिने हो नेपाल प्रहरीलाई प्रमाण के दिनुपर्ने हो मैले? कि त म एउटा आरती शाह जस्तै गएर त्यहाँ लम्पतार परेर मेरो ज्यान फाल्नुपर्ने हो न्याय पार्नको लागि, कि म मर्नु नै पर्ने हो? अनि मेरो जिम्मा कसले लिन्छ? उहाँका केटाहरू लाउने, फोन गर्ने, तँलाई मार्छु काट्छु, तँलाई यो गर्छु, तँलाई यहाँबाट निकालिदिन्छु भन्ने केटाहरू लाउने, धम्की दिने, अनि मार्यो भने के गर्ने? नेपाल पुलिस के हेरेर बसिरहेको छ? गृह मन्त्रालय के हेरेर बसिरहेको छ? आज 1.5 महिना भइसक्यो, मैले शान्ति सुरक्षाको पेपर दिँदासम्म पनि आजसम्म बोलाएर छलफल गराइएको छैन टेकु परिषदले। के हेरेर बसिरहेको? के गर्नुपर्ने? पद पावर पैसाले हो त। पैसाले कति दिन किन्ने, कतिवटा सत्ता किन्ने, कहिलेसम्म गर्नुपर्ने? महिला रुँदै हिँड्नुपर्ने, हामी रोएरै आवाज उठाएर अनि हाम्रो न्यायको भिख माग्नुपर्ने तपाईँहरूसँग। हामी सडकमै जानुपर्ने हो न्याय माग्नलाई। हामीले बोल्न नपाउने, हामीले आँसु झारेर, हामीले विष खाएर, हामीले हरेक हत्कण्डा अप्नाएर तपाईँहरूसँग न्याय लिनुपर्ने। हाम्रो बुलन्द आवाज सुनाइ हुँदैन। हामी बोल्न पाउने कि नपाउने, हामीले हिँड्न पाउने कि नपाउने, खान पाउने कि नपाउने। एउटा छोरीले आफू असुरक्षित भएको महसुस गरेर यही देशको नागरिकले दिँदाखेरिसम्म प्रहरी प्रशासनले आजसम्म शान्ति सुरक्षाको लागि छलफलसम्म गराउन सकेको छैन। कसको पद पावर र पैसाको लागि हिँड्नुभएको छ? तपाईँहरू एउटा हामीलाई तिरेको करले तलब खाएर बसेर अनि एउटा नागरिकलाई बचाउनलाई एउटा सिङ्गो प्रशासन, एउटा नेपाल प्रहरी बदनाम हुन खोजेको हो। शोभा पाठकले के सडकमै गएर आन्दोलन गर्नुपर्ने हो त न्याय पाउनको लागि? यो क्वेसन मेरो नेपाल सरकारका सरोकार निकायहरूलाई हो र म भन्न चाहन्छु सरकारी वकिलको कार्यालयलाई पनि। सरकारी वकिलको कार्यालयमा म आज बिहान पनि पुगेँ, धेरै दिन पुगेँ। पहिला पुग्दाखेरि के भनियो भने त्यहाँ एकजना के खडेन्द्र के के समथिङ नाम हुनुहुन्छ र चन्द्र सन्देल भन्ने हुनुहुन्छ, उहाँहरूलाई मात्रै बोलाइन्थ्यो सरकारी प्रमुखले। हाम्रो सन्देश श्रेष्ठजीले मलाई गजब लाग्थ्यो। मैले के भने, मैले कसैलाई भनेको पनि छैन आजसम्म र भन्दिनँ पनि। उहाँहरू मलाई गजब लाग्थ्यो, सधैँ म जान्थेँ, उहाँहरू दुईजनालाई पहिले बोलाइहाल्नुहुन्थ्यो, मलाई बाहिर वेटिङ रुममा राखेर बोलाइहाल्नुहुन्थ्यो। अनि म चुपै लागेँ। लागिरहँदाखेरि उहाँहरूले उहाँ आएपछि बोलाउने, भित्र जाने, के भने तपाईँ अब यो फाइल लिएर नआउनुहोस् है भनेर उहाँहरू बोल्नुहुन्थ्यो। सरकारी प्रमुखको त खै मुखै बन्द गरेको थियो कि के थियो, केही बोल्नु हुँदैन थियो। आजको दिनमा म त्यहाँ पुग्दा पनि 10जना उपसचिव हुनुहुन्छ साथीहरू। एउटा गजबको कुरा छ र न्याय पाइन्छ कि पाइँदैन, नेपाल कसरी चलिरहेको छ भनेर पत्रकार साथीहरूले बुझ्न जरुरी छ। 10जना उपसचिव हुनुहुन्छ त्यहाँ सरकारी वकिलको कार्यालयमा। आज एउटा अफिसरलाई जघन्य अपराध गरेको फौजदारी अभियोगको ती तिनवटा यति ठुलो मुद्दा, एउटा नारी मर्ने अवस्थामा पुगेकी छिन्। दुईचोटिसम्म मैले सुसाइड एटेम्प गरेको, विष खाएर ह्याङ्गिङ गरेर। यो इतिहास र यो सबै न्यायालयदेखि सबैलाई पनि थाहा छ यो घटना। यस्तो केस 10जना उपसचिवलाई छोडेर एउटा अफिसरलाई दिएको छ निर्णय गर्नलाई, सुनेको छु निर्णय तामेलीमा हाल्न रे। तपाईँलाई हामीले अन्याय गरेका छैनौँ, यो जति बेला पनि सुताएको हो, जति बेला नि उठाउन सकिन्छ रे। मान्छे मरेपछि उठाएर हुन्छ? अलिकता लाज शरम लाग्नु पर्दैन उहाँहरूलाई? अलिकति नैतिकता हुनु पर्दैन? 10 जना उपसचिवको काम के हो त्यहाँ? एउटा जघन्य अपराध, हत्या जस्तो चिज छ, जबरजस्ती जस्तो कुरा छ, एउटा छोरी मान्छेमाथि कुटपिट भएको छ, यस्ता केसलाई तामेली हाल्नलाई एउटा अफिसरलाई लगेर जिम्मा लगाइएको छ आफू पन्सिनलाई। हेर्नुहोस् त कसरी चलेको छ हाम्रो देश। अनि हाम्रो नेपालमा हामी सुरक्षित छौँ? अनि भाषण गर्ने हाम्रा नेताहरू गएर विभिन्न गाउँमा, विभिन्न ठाउँमा, विभिन्न कार्यक्रममा, सदनमा म सानालाई छोड्दिनँ, ठुलालाई छोड्दिनँ, चिप्लो नि भन्दिनँ, खस्रो नि भन्दिनँ भनेर एउटा जनता झुक्याउने काम गरेको। मैले जनतालाई केही गर्छु भनेर म पनि त्यही ठाउँमा उभिएको केटी हो। आज तपाईँहरूको पछि पछि लाएर झोला बोकेर आज हिँडेको 71 सालदेखि म मन्त्रालयभित्र बसेर काम गर्ने अवसर पाएको थिएँ। यही सिकेको हो त? यही सिकाउने हो जनतालाई? कति दिन झुक्याउनुहुन्छ, कति दिन लुकाउने? अरू अफिसर के का लागि राखेको? सरकार निकाय के को लागि बनाएको? अनि प्रमुख हरेक ठाउँमा प्रमुख के को लागि बनाइन्छ? अनि तपाईँ हामीले अपेक्षा के गर्न सकिन्छ? म यहीँबाट अहिले पनि भन्न चाहन्छु, सरकारी वकिलको कार्यालयमाथि म क्वेसन मार्क पनि गर्न चाहन्छु यहाँहरूसँग, के भने तपाईँहरूले मेरो मुद्दामा यही फाइल लिएर नआउनु भनेर किन मलाई पटक पटक एउटै व्यक्ति 10 चोटिसम्म बोलाइयो र आज त्यही व्यक्तिलाई मेरो अनुसन्धान गर्न किन लगाइयो? कसको मिलोमतोमा कति पैसा खानुभयो तपाईँहरूले? शोभा पाठकको केसमा त खानुभयो खानुभयो, अब यस्तै छोरीहरूको कति पैसा खानुहुन्छ? कति पैसा पुगेन तपाईँहरूलाई? के का लागि बस्नुभएको तपाईँहरू त्यो चेयरमा गरेर? लाज लाग्दैन तपाईँहरूलाई अलिकता? त्यो ठाउँमा 10-10 जना उपसचिव हुँदा एक दिन मलाई भेटाइएको छैन साथी हो। म माथि कति दमन गरिएको छ तपाईँहरू भन्नुहोस्, र कति मिलो महत्त्व छ। प्रहरी प्रमुखमा पुग्छु म, पटक पटक पुगेको छु, दिनमा एक दिन नपुगेको टाइम छैन, तर प्रमुख भेट्नै मान्नुहुन्न। मैले गर्न लागिरहेको छु भनेर एउटा इन्सपेक्टरलाई देखाइदिनुहुन्छ। हेर्नुहोस् त, इन्सपेक्टर भन्नुहुन्छ प्रमुखहरूको आदेशै छैन म्याडम, हामी के गरौँ? अनि कहाँ जाने हामी न्याय माग्न? सडकमै जाने हो? रुनै पर्ने हो? मैले मृत्यु गर्नै पर्ने हो त न्याय पाउन? ठिक छ, म मरिदिन्छु, तर म मरेर पनि सयौँ नारीलाई अपमानित र अपमान नगर्नुहोस्, न्यायको बाटो खोज्नुहोस् तपाईँहरूले। म मरेर हुन्छ भने त्यो गर्न पनि तयारै छु। र म अर्को कुरा भन्न चाहन्छु, हाम्रो नेपालमा त न्याय पाइँदैन भन्ने मैले एउटा अनुभूति गरिसकेको छु। र यही केसको सिलसिलामा भन्दै गर्दा म दिल्लीमा पनि जाँदैछु साथी हो। यसको निकायहरू धेरै छन्, यहाँबाट दिएन भने म एउटा रिटमा जान्छु। यहीँ हाम्रो रिटमा गएपछि अहिलेसम्मको नजिर छैन, मलाई लाग्दैन अनुसन्धान नगर्नु भन्ने त छैन, सायद एउटा अदालतले चाहिँ मेरो यसलाई सम्मान गरेर एउटा न्याय दिन्छ भन्ने मलाई आशा छ, यहीँबाट होला। यहाँबाट हुँदै गर्दा पनि म केही दिन दिल्ली जाँदैछु। दिल्ली गुडगाउँ स्थित तुलसी हेल्थ केयर हस्पिटलमा चाहिँ म माथि भएका अपराधको बारेमा, जुन म बिरामी भएको बेलामा मसँग एउटा त्यस्तो अनैतिक कार्य भयो, त्यो कार्यको विरुद्ध म दिल्लीमा चाहिँ यसको मुद्दा दायर गर्न जाँदैछु केही दिनमा। यहाँ त चिया र दुई चार पैसाले बिकाउ होला न्यायले, त्यहाँ केले बिकाउ गर्लान्, यो सुनाइदिनु होला। र अर्को कुरा, म इन्टरनेसनल हिसाबमा पनि जान्छु, यहाँ पनि भएन भने जाने ठाउँहरू बाटो धेरै छन्। इन्टरनेसनल हिसाबमा जाँदाखेरि त्यहाँ चिया खुवाउन को जालान् पनि भन्न चाहन्छु। र यहाँहरूलाई केही जिज्ञासा छ, म प्रति केही सोध्नुपर्ने छ भने सोध्नको लागि पनि म भन्न चाहन्छु।
जस्तो सुन्नु न, देशभन्दा बाहिर पनि जारी लिन सक्छ र?
यस्तो छ, घटनास्थल चाहिँ ऊ भएको कारणले दिल्लीमा भएको भएर एउटा घटना चाहिँ वान टाइमको घटना चाहिँ दिल्लीमा छ, त्यसैले दिल्ली स्थित Gurgaon Tulsi health care hospital हो, जुन तपाईँहरूले मिडियामा पनि सुनिरहनु भएको छ, त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा लिन मिल्छ। र अर्को कुरा, यो चाहिँ 5 जना मतियारहरू पनि छन् यहाँभित्र, र डाका चोरी 3टा मुद्दा भएको कारणले अन्तर्राष्ट्रिय लेभलमा जानको लागि पनि बाटो खुला छ।
यो बिचमा तपाईँ पनि मिडियामा गइरहनु भएको छ होइन? महेश बस्नेतको चाहिँ कल आउने भएको छ कि छैन? कल आएको छ कि छैन तपाईँलाई?
उहाँले चाहिँ मलाई फोन गर्नुभएको छैन, तर उहाँका केटाहरूले फोन गरेर धम्काउने जस्तो कुराहरू भएको छ। मैले एउटा कुरा भन्न पनि छुटाएँ जस्तो लाग्यो। म बस्ने अपार्टमेन्टमा उहाँले लगेर राखेको अपार्टमेन्टमा अहिले चाबी लगाइएको छ, त्यो चाबीको सामान फालिदिन्छु, तेरो सामान हुत्याइदिन्छु, स्टोर गरिदिन्छु भनेर उहाँका केटाहरूले, विभिन्न केटाहरूले चाहिँ धम्काउने कार्यहरू भइरहेछ।
तपाईँले नेपालमा मात्र नभएर बाहिर विदेश बाहिर पनि जबरजस्ती करणी भएको हो।
यस्तो थियो, म बिरामी भएको थिएँ, के अरे मक्सिरको अलिक पहिलादेखिबाटै म अलिकति बिरामी थिएँ। त्यो बिरामी हुँदाखेरि चाहिँ उहाँले मलाई हस्पिटल लिएर जानुभएको थियो, तुलसी हेल्थ केयर हस्पिटलमा, त्यो मेन्टल हस्पिटल हो। त्यो चाहिँ मैले विष खाएको थिएँ त्यति बेला, अनि मलाई अलिकति सायद त्यसको इफेक्ट हो अथवा अन्य इफेक्टको कारणले अलिकति मेरो मेन्टल डिसअर्डर जस्तो भएको थियो र त्यति बेला उहाँले मलाई लिएर जाँदाखेरि म माथि अनैतिक कार्य भएको र त्यही बेलाको प्रेग्नेन्सी चाहिँ अस्ति भर्खरै उहाँले मलाई त्यो षड्यन्त्रपूर्वक गरेको एबोर्सन पनि थियो र त्यहाँ सिसी क्यामेरा फुटेज लगायत सबै डकुमेन्ट भएको कारणले त्यहाँ गर्न मिल्छ। अरू केही छ?
म्याम, एउटा चाहिँ तपाईँको भिडियो हेर्दै गर्दाखेरि कतिपय कस्ता कमेन्ट पनि आउँछन् भन्दाखेरि बार्गेनिङ नमिलेर पो हो कि भन्ने कमेन्टहरू पनि मैले धेरै देखेको छु। त्यो कमेन्ट गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, कमेन्ट गर्ने साथीहरूलाई त उहाँहरूले जति बुझ्नुभयो, उहाँहरूको दिमागमा जे थियो जस्तो देख्नुभयो, अब उहाँहरूको दिमागले जे जति भ्यायो त्यो गर्नुभयो, त्यसको लागि thank you so much चाहिँ भन्छु होइन। उहाँले जसले जति बुझ्यो त्यो नै गर्ने हो, तर यो कुरा चाहिँ होइन, भ्रामक कुरा हो होइन। यदि त्यस्तो बार्गेनिङ नमिलेको थियो, बार्गेनिङै गर्नु थियो भने त म गर्थेँ होला, लिन्थेँ होला। पैसा बार्गेनिङको कुरा छैन यहाँनिर, यहाँनिर अन्याय र न्यायको कुरा छ। र यही बार्गेनिङको सिलसिला त उहाँले चाहिँ पठाउनु भएको छ साथी, हेर्नुहोस्, 9वटा बुँदा बनाएर मलाई पैसाको प्रब्लम देखि पारेर मेरो धेरै कुरा 9वटा छ उहाँले मलाई पठाउनु भएको कुरा। पैसा दिनेदेखि, म अमेरिका गइदिनु पर्नेदेखि, मेरा मोबाइल खोज्नेदेखि, जसले खोसे उसका छानबिन गर्नेदेखि 9वटा बुँदा बनाएर उहाँले चाहिँ मलाई पठाउनु भएको छ। सायद म योभन्दा ठुलो बार्गेनिङ गरेर बस्थेँ होला, आजसम्म मैले यसको रिप्लाई दिएको छैन उहाँलाई।
धन्यवाद।
अरू केही छ?
प्रलोभन चाहिँ के के दिइरहेको छ?
धेरै छन् यो मोबाइल चोरीहरू नगर्ने, अनि प्रेस काउन्सिलबाट चाहिँ ऊहरू हटाउन लगाउने, भिडियोहरू हटाउन लगाउने, सरकारी वकिलमा महिला सेलमा हालेका उजुरीहरू मैले फिर्ता गर्नुपर्ने, अनि शोभाको बस्नको लागि बालकुमारी स्थितमा घर जग्गा बनाउने, ज्याला दिने, त्यसपछि गएर अमेरिका जाने टिकट किनिदिने, 25 लाख पैसा दिने, तत्काल 3-4 महिना अमेरिका गएर बसिदिनु पर्ने म, त्यसपछि गएर सामाजिक मिडियामा एक अर्कालाई घोषपेच गर्ने, उडाउने खालका अभिव्यक्ति गर्न नपाउने, राजा बुढो भन्न नपाउने, अनि एकअर्कामा भएका मोबाइलका स्क्रिनसटहरू सबै चाहिँ मैले हटाइदिनु पर्ने रे। ल, उहाँले पठाउनु भएको उहाँको मोबाइलबाट म बार्गेनिङ गर्ने भए त बार्गेनिङ गर्थेँ होला नि होइन र? यत्रो ठुलो अफर आएको थियो, बा भोलि पर्सि के थाहा मन्त्रीले पो बनाइदिन्थे कि। म त्यस्तो बार्गेनिङमा छैन साथी हो। एउटा आवाज उठाएर आफूलाई परेको अन्यायको विरुद्ध बोल्ने भनेर मात्रै म अगाडि बढेको हो। म मात्रै होइन, यो म त एउटा प्रतिनिधि पात्र हो, म जस्ता धेरै साथीहरूको आवाज हो भन्न चाहन्छु। यो म
जबरजस्ती कथनी भ्रूण हत्या अलि पछि आयो होइन, योभन्दा अगाडि त पूर्वीका कुराहरू तपाईँले ल्याउनु भएको थियो। यो हिसाबले समग्र न्यायिक निरूपण चाहिँ कसरी होस् भन्ने तपाईँको चाहना हो, अथवा के भयो भने तपाईँ चाहिँ
पछाडि आएको होइन, एकैचोटि आएको हो।
मैले न्याय पाएँ भन्नेमा विश्वस्त हुनुहुन्छ?
यस्तो छ, म चाहिँ के भयो भने भन्छु भने मैले अहिलेसम्म पनि त्यही भनिरहेको छु, एउटा अन्यायमा परेको मान्छेलाई न्याय देऊ, कसरी देऊ भनेर मैले उजुरी हालेको छु। उजुरी ठाडो उजुरी दिएको होइन साथी हो, मैले लभ लेटर लेखेर पठाएको होइन, मैले किटानी जाहेरी विथ प्रमाण दिएर पठाएको हो, लगेर हालेको हो। 120 पन्नाको प्रमाण थमाउँदा प्रहरीले हेरेको छैन। अहिले म यदि न्याय पाउने हो भने उहाँलाई लिएर आएर एउटा कठाघारामा राखेर अनुसन्धानको दायरा सानोदेखि ठुलोसम्मलाई हुनुपर्छ। किनभने सन्दीप लामिछाने जस्तो व्यक्ति, एउटा देशलाई चिनाउन सक्ने व्यक्तिलाई चाहिँ ल्याएर भने जेलमा हालेर अनुसन्धान गर्ने एक फेर बोलेको भरमा आज महेश बस्नेतको स्वयं प्रमाण हुँदाखेरि प्रहरी प्रशासन के हेरेर बसेको? उहाँलाई लिएर आएर एउटा कठाघारामा राखेर अनुसन्धान गर्नुपर्छ। मेरो प्रमाण नष्ट बनाउनलाई उहाँलाई बाहिर छोडिएको, मेरो घरका मुचुल्का उठाएको छैन प्रहरीले, मुचुल्का उठाइदिनु पर्यो, मेरो मेडिकल टेस्ट हुनु पर्यो र सम्बन्धित व्यक्तिलाई समाएर सम्बन्धित व्यक्तिको कुरा बयान लिनु पर्यो र अन्य व्यक्ति मैले 5जना मतियार हालेको छु, त्यो व्यक्तिहरूलाई समातेर ल्याएर प्रहरीले अनुसन्धानको घेराभित्र राख्यो भने मात्रै मैले अन्याय भएको अनुभूत गर्नेछु।
मेरो एउटा प्रश्न चाहिँ अन्तिममा खास यो साथीहरूबाट आउँछ कि भन्ने आशा थियो, आएन। प्रश्न चाहिँ के हो भने तपाईँ त त्यही पार्टीको कार्यकर्ता पनि, बासँग गएर प्रमाणहरू लिएर बासँग चाहिँ भेटघाट गर्नुभयो कि भएन?
यस्तो छ, अब बासँग चाहिँ मैले तपाईँहरूलाई यथार्थ भन्नुपर्दा पटक पटक मैले फोनमा कुरा गरेको छु, पटक पटक फोनमा कुरा गरेको छु र उहाँको वाट्सएपमा मैले मलाई लाग्छ जो 100 भन्दा बेसी नै प्रमाणहरू पठाइदिएको छु र हाम्रो महासचिवज्यूलाई पनि थाहा छ र पार्टीका पदाधिकारीहरू लगभग लगभग सिनियर पदाधिकारीलाई सबैजनाकोमा प्रमाण पुगिसकेको छ। बासँगको कुरा गर्दै गर्दाखेरि मैले धेरै पटक भने म तपाईँकोमा आउन चाहन्छु कि म प्रमाण लिएर आउँछु, म तपाईँको एउटा त्यही पार्टीको एउटा छोरी पनि हो, त्यही पार्टीको एउटा केन्द्रीय सदस्य पनि हो, म महिलालाई केही गर्छु भनेर त्यही पार्टीमा आबद्ध हुँदै गर्दाखेरि र उहाँलाई मैले अर्को कुरा केसम्म भनेको छु भने शोभा पाठक एक्लै गएको होइन नेपाल कम्युनिस्ट पार्टीमा 2000 युवा लिएर प्रवेश गरेको छोरी हो। त्यही युवाहरू महेश बस्नेत मात्रै एकजना होइन होला, शोभा पाठक पनि हो भने म तपाईँसँग आएर भेटेर कुरा गर्न चाहन्छु भन्दा उहाँले तिमीहरूको निजी जीवनको कुरा के गर्ने, न्यायालयमै जाँदा ठिक हुन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। र मैले धेरै पटक कोसिस गरेँ, उहाँलाई सुनाइदिएको छ अरे शोभाले त रेकर्ड गर्छ, भोलि तपाईँलाई नै फसाइदिन्छ नि, यो गर्छ नि भनिरहेको अवस्था छ। र उसका मान्छेले के भन्छ, शोभा केपी ओलीको छेउमा गएर देखा न हामी हेर्छौँ भनेर भनिरहेको अवस्था छ। र केपी ओलीले मलाई न्यायालयको ढोकामा जाऊ भन्ने र ढोका आफै बन्द गर्ने काम गर्नुभएको छ।
केही भन्न चाहनुहुन्छ बालाई?
म उहाँलाई के भन्न चाहन्छु भने अहिले नेकपा एमालेको एउटा पार्टीको अध्यक्ष र तपाईँ हामी 3 करोड जनताको एउटा धरोहर व्यक्तित्व हुनुहुन्छ। तपाईँले मदन भण्डारीले सिकाएको कम्युनिस्टलाई नबिर्सिदिनु होला। कम्युनिस्ट भनेको यस्तो हुँदैन, सधैँ गुन्डागर्दी पाल्ने, चोर फटालाई लुकाउने भनेर एउटा इतिहासमा नाम कालो नाम नलेखाइदिनु होला। तपाईँले यति प्रमाण मैले तपाईँलाई पठाएको छु, सबै प्रमाण तपाईँले हेर्नु भएको छ, धेरै म्यासेजहरू गरेको छु, धेरै फोन कलहरू पनि गरेको छु र आज यो मिडियाबाट पनि म तपाईँलाई भन्न चाहन्छु कम्युनिस्ट भनेको यस्तो हुनुपर्छ भनेर एउटा सबक सिकाउनु होला र कारवाहीको माग पनि गरेको छु। त्यो कारवाही कहिले हुन्छ र एउटा कम्युनिस्टको सिद्धान्तलाई टेकेर उहाँले कारवाही गरिदिनु होला भन्न चाहन्छु। अरू त केही भन्दैन।
हस्, धन्यवाद।